2077 को हार्दिक मंगलमय शुभकामनाका खाताहरू अनि शुभेच्छाका मालाहरू चढाउन चाहन्छ हाम्रो हिन्दु जागरण नेपाल। हरेक वर्ष पुरानो क्यालेन्डर च्यातेर नयाँ पाना पल्टाउँदा नयाँ पानाहरूसँगै नयाँ अवसर र आशाहरू पनि देखा पर्दछन्। यी वर्षहरू भनेका किताबका नयाँ अध्यायहरू झैँ हुन्, जसको आउँदा अध्यायहरू पनि पढ्न अनि पल्टाउन बाँकी उत्साहजनक पानाहरू जस्ता हुन्। गत वर्षमा हिन्दु जागरण नेपालले मारेको फन्को पनि उत्तिकै उल्लेख्य छ। गएका वर्षहरूमा राम्रा नराम्रा अनुभव, याद अनि कदमहरू सँगाल्दै स्वागत छ वर्षको यो नयाँ संस्करणमा। सहर, विदेश अनि खाडीका मरुभूमिमा घर फर्कन क्यालेन्डरमा रातो धर्को कोर्दै बस्नुभएका औँलाहरूसम्म यो नयाँ वर्षको उत्साह अनि उत्सर्गको कमी नरहोस्। तराईको न्यानो रापले हिमाल गलेर बनेको कञ्चन पानी जनजनमा मिठो मुस्कान बनेर शीतलता प्रदान गरोस्। कोरोनाले गलेको नेपाली मन राजनीतिक, सामाजिक अनि नवयुगको फरक चेतले ऊर्जावान बनेर अब देश माया, प्रेम, सद्भाव, समभाव अनि विश्वासले अघि बढोस्। स्वागत छ यो नयाँ वर्षलाई। मन्दिरका घण्टाहरूमा, गुम्बाका गुम्बजहरूदेखि किराँतीका मुन्दुम अनि सारा नेपालीहरूमा नयाँ वर्षले प्रादुर्भाव गर्दैछ। जे भयो भयो, नराम्रोले सिकाएर गयो, जे भयो राम्रो त्यसैले सजाएर गयो। फुलेका आँप, लिची दाना बसेका नासपातीका हाँगाहरू, लहलाउँदा गाउँका बालाहरूसँगै वसन्त आगमनको सूचक स्वरूप कुहु कुहु गरेका सुन्दर काली कोइलीहरूका सुमधुर गीतले पनि सबैलाई नयाँ वर्षको शुभकामना सन्देश प्रवाह गरे झैँ लाग्छ। 2077ले सम्पूर्ण नेपाली जनका असल सोचहरूलाई सफलताका सागरसम्म डोर्याओस्, फलोस् फुलोस् अनि फक्रियोस्। अबको वर्ष शुभ हुन्छ, सही हुन्छ अनि कल्याणकारी हुन्छ। शुभकामना, शुभकामना, हिन्दु जागरण नेपाल परिवार।